त्यो पर फाइटर भनेकासँग चाहिँ यति लामो यहाँसम्मको जुत्ता लगाउने होइन, बुट, अनि यता पनि यता पनि यता पनि यता पनि एउटामा चारवटा खोल भएको त्यो राख्ने त्यो चक्कु होइन, एउटामा चारवटा, अर्कामा चारवटा,
चक्कु।
अर्कोमा चारवटा
आठवटा होइन त फाइटरले।
फाइटरले।
अब गोजीमा पनि एउटा दुईवटा त बोक्ने त्यसले, गोजीमा पनि हुन्थ्यो।
गोजीमा पनि हुन्थ्यो।
त्यो स्प्रिङवाला चक्कु भनेको चाहिँ गोजीमा बोक्थ्यो उसले होइन। भनेपछि 8-10वटा त्यो चाहिँ सामान ऊ चाहिँ नबोकिकन नछोड्ने।
ए
तर दारासिंहसँग चाहिँ हामीहरूले देख्दाखेरि त्यो केही थिएन, त्यही खुकुरी मात्रै हो दारासिंहसँग चाहिँ।
दारासिंहसँग।
त्यो भाला कस्तो हुँदो रहेछ भने मैले त्यही दिन देखेको, यत्तिको लामो भाला, भाला भनौँ कि के भनौँ, दुवैपट्टि धार भएको, दुवैपट्टि धार भएको, तिखो न तिखो, यहाँ चाहिँ बिँड पनि भएको, त्यसलाई स्वाट्टै लगाउने छालाकै दाग, भित्र काटसाट नभएको नि छाला मात्रै स्वाट्टै लगायो भयो त्यति भएदेखि त्यो चाहिँ यहाँ भिरिया रहेछ त्यसले होइन, यहाँ भिरिया रहेछ।
ए
नेता पनि त्यस्तो, नेता पनि त्यस्तो।
हजुर, नेता पनि त्यस्तो भनौँ न अब। अनि भरे त्यो जिम्मा दियो, जिम्मा पुलिसलाई जिम्मा दियो, जिम्मा दिएपछि लगे पक्रिएर 8 वर्षमा छुट्यो। अनि 29 सालदेखि नेताको यो 29 सालमा हो पेल्टीमारी काण्ड भएको। पेल्टीमारी काण्डमा उनीहरू अब विग्रह त के के गरे त्यो पनि थाहा भएन, तर छिरिङ तेन्जिङ लामाले अञ्चलाधीशले पक्रिएर लाँदाखेरि त्यो साधु होली भन्ने ठाउँमा गाडी अलि घच्याघुचुक गर्यो अरे। त्यो गाडी घच्याघुचुक गर्दाखेरि हातमा बाँधेको डोरी यसरी छिनाएर अनि साथीहरूको पनि डोरी नकाटे नफुकाए, अब त अब फुकायो भन्थे हामीहरूले सुन्दाखेरि होइन। अनि अब त्यो होलीमा एउटा उता उफ्रियो, एउटा उता उफ्रियो, एउटा उता उफ्रियो, साथीहरूको चाहिँ फाइटर र किङकङ तिनैजनालाई पक्रिएको।
साथीहरू भनेको चाहिँ ए किङकङ तिनैजनालाई पक्रेको 29 सालमा।
पेल्टीमारीदेखि त्यो साधु होली भनेको झोडा र मासतिर नम्बरी भनेको पेल्टीमारीतिर भयो, मुनितिर झोडा भयो,
त्यो बेला तिनजना सँगै थिए?
सँगै थिए अरे। उनीहरूलाई पक्रिँदाखेरि एकै ठाउँमा पक्रिएको अरे, एउटै घरमा।
त हो। ए दारासिंह कस्ता थिए? रिसा, आक्रोशित, एकदम हुष्टपुष्ट, बलिष्ठ?
पहिलेको एकदम हृष्टपुष्ट मान्छे होइन, अब धेरै बलियो। अब यो भनौँ 34 सालसम्मको पृष्ठभूमिमा त्यो मान्छे रिसा नै हो। 34 सालदेखि पछाडि चाहिँ नरेन्द्र बहादुरको घरमा यो मान्छे जान थाल्यो, हामी पनि त्योभन्दा अगाडि नै जान्थ्यौँ हामी होइन। अनि यहाँबाट म त्यहाँ जाने, त्यहाँबाट सँगै गयौँ। सँगै गएपछि अब यो घोडा थाम्ने, पछि म बुढो भएपछि उत्तराधिकारी त हुने आदि इत्यादि उसको सङ्गतमा आएपछि अब होइन रहेछ यो काम त, गुन्डागर्दी गरेर काम रहेन रहेछ होइन, मानिस भएर त गरिबको सेवा दुखीको सेवा होइन अब तिर लाग्नुपर्ने रहेछ भनेर उसको पृष्ठभूमि अलिकति मोड भयो। मोड भएर पछाडि चाहिँ उसको अन्तिम कार्यकालमा राम्रै राम्रै गरेको थियो।
नरेन्द्रबहादुर अधिकारी भन्नुभयो नि बस्ने, उहाँ चाहिँ के हुनुहुन्थ्यो?
नगेन्द्र बहादुर बस्नेत उहाँ चाहिँ त्यति बेला जिल्ला सदस्य हुनुभयो,
पार्टीको कि
पार्टीको होइन, जिल्ला सदस्य भनेको त त्यति बेला पञ्चायत थियो, पञ्चायतभन्दा जिल्ला सदस्य भएको थिए।
ए पञ्चायतको जिल्ला सदस्य हुनुहुन्थ्यो। उहाँले चाहिँ हाम्रो दारासिंहलाई चाहिँ सुधार्नु भयो।
उहाँले चाहिँ सुधार्नु भएको, उहाँकै then हो त्यो सबै।
तपाईँ र दारासिंहको चाहिँ भेटघाट कहिले भएको छ?
हाम्रो भेटघाट चाहिँ 31 सालदेखि मात्रै भएको हो।
31 सालमा। उहाँ के हुँदाखेरि भेट भयो तपाईँहरू?
उहाँ त्यति बेला केही पनि हुनुहुन्न थियो, त्यो बजारमा होइन, बजारमा आउनुभएको थियो हेलुमेको घरमा। उहाँ पनि तास खेल्नुहुन्थ्यो, म चाहिँ नखेले पनि हेर्थेँ होइन, हो रमिते म चाहिँ हो।
रमिते तपाईँ
त्यति बेला हाम्रो भेटघाट भएको हो।
के भन्नुभयो सुरुमा?
सुरुमा त अब भाइ नमस्ते नि भने मैले, मभन्दा कान्छो हो होइन, भाइ नमस्ते भने, तपाईँको घर कहाँ पर्छ भने, उनीहरू यहाँ आएका थिएन, उनीहरू पेल्टीमारीबाटै आएका होइन, यहाँ मन्तिर पर्छ भने। अनि उहाँ हेलुमे दाइ चाहिँ मेरो गाउँले दाइ हो भनेर परिचय दिएँ।
परिचय भएपछि यो मेरो भाइ कान्छो हो भन उसले, हेलुमेले होइन। अनि अब त्यति बेला मलाई के भन्थ्यो भने सिनामे सिनामे भनेर भन्थ्यो उसले। त्यहीँबाट हेलुमेबाट हाम्रो टच भएको हो,
ए त्यहाँबाट चाहिँ तपाईँहरू टच हुनुभयो।
टच भएको हो। त्यहाँदेखि चिनाजानी राम्रै भयो। 34 सालभन्दा अगाडिको मान्छे दारासिंह खत्रै हो मान्छे।
सुन्नु भएन?
मान्छे काटेको त सुन्यौँ न, तर झगडा हुँदाखेरि जित्छ भन्थे होइन, त्यति मात्रै हो।
ए कतै झगडा लाप्पा पऱ्यो भने उसले जित्छ, किन त्यसो भन्नु?
जित्छ भन्थे, त्यति मात्रै हो।
बलियो थियो नि त, ठुलो बलियो त्यत्रो त्यत्रो
ए अग्लो थिएँ।
होइन, धेरै अल्गो त होइन, हृष्टपुष्ट मात्रै।
साह्रै अग्लो पनि होइन, होचो होइन,
अब 36 सालमा नि, 36 सालमा होइन, 34 सालमा, 34 सालमा त्यो ओरतिर बाँधेर लकडी हालेका थिए खोलाभित्र, काटेर पनि त्यहीँ हालिएका थिए। कसले पोल गरो, आएर ती काठ निकालो वन विभागले। राति त्यो वन विभाग त निकालो ओरो, अब कागज त मलाई नि गरायो है फेरि त्यो जिम्मा बुझ्नेमा वन विभागले, हेर्नु है, बुझेँ भनेर गरायो। अनि राति मलाई पनि बोलायो। अब उसले दारासिंहले, ले आज सबै काठ लानुपर्छ, भोलि आउँदाखेरि त नहुनु, के गर्दो रहेछ अनि हेरौँला भने। अब उसका मुखिन्जेरी मैले त केही पनि भन्न सकिनँ। चिरेको काठ थियो, 8 फिटे तखती 16वटा बोकेर केर्खा लिएर गएको मान्छेले,
8 फुटी 16वटा एकैपटक,
16वटा। कति बलियो होला एकपल्टमा, 8 इन्ची 8 फिटे तखती 1 इन्ची मोटा भएका 16वटा बोक्दो थियो एकैपल्टमा।
एकैपटक। तपाईँहरूले कति सक्नुहुन्थ्यो त्यति बेला?
अहिले त झोडे बोक्थ्यो नि,
4वटा,
तपाईँहरूले 4वटा बोक्दा उसले 16वटा बोक्थ्यो,
4वटा चाहिँ म बोक्न सक्थेँ, उसले 16वटा बोक्यो उसले।
उसले 16वटा बोकिदिन्थ्यो। खतरै बलियो रहेछ नि त।
अनि बलियो कति होला।
त्यही भएर मान्छे डराउँथ्यो।
अब डराउनु परेन त, अब त्यस्तो भएपछि अनि डराउनु पऱ्यो कि परेन त भन्नुहोस् त।
डराउँथ्यो होला नि,
त्यस्तो बलियो देखेपछि डराउनु भयो।
त्यस्तो बलियो देखेपछि मान्छेलाई डर लाग्दैन। अब अनि राति त्यो कागज लिएर नगेन्द्र बहादुर कहाँ गयौँ, कुरा सुन्नु न। अब नगेन्द्र बहादुर कहाँ गयौँ, म पनि गएँ। गएपछि अनि नगेन्द्र बहादुरले त्यति बेला फोन थिएन,
के हुन्थ्यो हौ त्यो,
हेर्नु है। अब कहाँ गएर गर्ने त, अब उहाँ जिल्लामा त अञ्चलाधीशसँग कुरा गर्नुपर्ने भयो होइन। अनि लीलाराज विष्टै थियो है त्यति बेला पनि अञ्चलाधीश चाहिँ। अब केर्खासम्म जाउँ भनेर लिएर आएँ, साइकल पनि थिएन, मोटरसाइकल पनि थिएन। केर्खासम्म लिएर आएँ, म पनि आएँ। केर्खा आएपछि खै त्यो कागज त्यताले बाउन्न नि जाऊ घर भने नगेन्द्र बहादुरले। उनीहरू 4जना भएर गए।
चारजना मतलब को को?
4जनामा नगेन्द्र बहादुर, दारासिंह, यो खर्लम्मे जेठो, किङकङ, अनि एउटा यो दारासिंहको भान्जो थियो हौ, ती फाइटर होइन अर्कै थियो, एमबे कि एमबे के भन्थ्यो हौ नाउँ त त्यसको होइन।
किङकङ फाइटर त होइन नि?
त्यति 4जना भएर गए। चाहिएछ भने यो आउँछ लिन त आउनु भनेको थियो नगेन्द्र बहादुरले मलाई। उहाँ गएपछि नगेन्द्र बहादुरले थर्काइदियो, अञ्चलाधीशै रहेन रहेछ, इलाम गएको रहेछ। अनि त्यो अञ्चलाधीश कार्यालय र वन डिभिजन त नजिकै छ नि, मान्ति मस्तिर मन्तिर थपकन आएर अनि त्यहाँदेखि यो मैले यस्तो यस्तो कामका लागि चिराएर त्यहाँ मान्छेले रिस गर्छन् भनेर लुकाएर राखेको काठ, त्यो विद्यालय बनाउनलाई ठिक गरेको काठ किन पक्राइस् भनेर भने। वास्तवमा ती पनि के रहेछन् भने रेन्जरहरू कस्तो गर्दा रहेछन् भनेदेखि उहाँ जानकारी नै दिएको रहेन रहेछ। 3 दिनका दिन हामी जाँदा
ए माथि थाहा नै रहेन रहेछ।
उहाँ थाहा नै रहेन रहेछ।
भनेपछि बिचमै गायब गर्ने योजना थिएछ।
योजना चाहिँ त्यो रहेछ उनीहरूको पनि।
त्यसै गर्थे नि।
अब त्यसले गर्दाखेरि पनि अब त्यत्रो ठाउँमा पनि बचायो नगेन्द्र बहादुरले उसलाई होइन। अब अर्थ पनि आर्थिक सहयोगहरू पनि घरिघरि हामीहरूले देख्दाखेरि 2-4 हजार नाइ नभनिकन दिने होइन। हामी सँगै जाँदा मात्रै दिने हो कि अरू बेला पनि दिने, अब त्यो त जानिएन।
तपाईँहरू सँगै जाँदा चाहिँ नरेन्द्र बहादुर बस्नेतले उहाँलाई खर्च पानी दिने, तपाईँहरूलाई पनि दिने,
दिने दिने होइन, नदिने, हामीहरूलाई नदिने।
तपाईँलाई चाहिँ किन नदिने?
हामीहरूलाई त माग्दैन पनि थियौँ हामी, ढङ्ग पनि थिएन, दिन्छ कि दिँदैन थाहा पनि थिएन होइन कुरो।
उहाँलाई चाहिँ मागेर दिन्थ्यो कि दिएन?
ऊ चाहिँ होइन माग्दथे, अलिकति खाँचो बसाउ यस्तो छ भन्थे बुढाले।
ए, तपाईँ चाहिँ के गर्न जानुहुन्थ्यो त्यहाँनिर?
पुछार लागेर होला।
पुछर लाग्यो मलाई त नछोड्ने नि त, नगेन्द्र बहादुर कहाँ जानु पर्दा त बोलाउन आइजाने नि अनि त्यसो पो त कुरो त बोलाउँथ्यो नि, म त्यसै कहाँ जान्थेँ र अनि।
ए, त्यो दारा सिंहले नै बोलाउँथ्यो? अनि तपाईँलाई यसो उसले दिएको बेला तपाईँलाई दिँदैन थियो?
दिएन दिएन, एकपल्ट 50 रुपियाँ दिइरहेको थियो, त्यति हो मैले,
दिएन? ए, भनेपछि तपाईँ त हितैषी मित्र जस्तै पो हुनुहुँदो रहेछ त।
त्यति हो मसँग। त्यो 50 रुपियाँ पनि के कारणले दिएको भने दमकमा गयौँ, दमकमा जाँदाखेरि उनीहरूले 500-700 खाए त्यति बेलाको होइन।
त्यति बेला
अब म नखाने मान्छेलाई जा भनेर म त 15 रुपियाँको खान्थेँ कि खान्न थिएँ जम्मै गर्दा, तर 50को नोट दिएको थियो मलाई। तर मैले ओरतिर आएर 10 रुपियाँ मात्रै खाएँ, 40 रुपियाँ गोजीमै हालेर लिएर आएँ घर।
घरमा लिएर आउनुभयो, आमालाई दिनुभयो कि भएन?
अब आमालाई त दिइनँ होला हौ, त्यो त दिइनँ होला,
दिनु भएन, लुकाउनु भयो।
लुकाएरै राखेँ।
अनि जस्तो त्यो बेला नि, त्यो बेला चाहिँ दारा सिंह तपाईँसँग मित्र हुनुहुन्थ्यो।
मित्र नै थियो।
उहाँ चाहिँ त्यति बेला अब उहाँको त धेरै श्रीमती रहेछन्, कुन श्रीमतीसँग बस्नुहुन्थ्यो त्यो बेला?
त्यो बेला त मैले त चारवटी देखेँ, श्रीमती चारवटी।
तिनीहरू जारी हौ।
माइली चाहिँ यहाँ झोडामा आएपछि दिनै त गनिएन होइन, 2 महिना जति बसेर अनि गए कि कता गई त्यो थाहा भएन। तिनवटी त अहिलेसम्म पनि छँदैछन्।
मिलेरै बसेका रहेछन्।
ऊ बाँचुन्जेली तिनवटी एकै ठाउँ बसे, चारैवटी एकै ठाउँ थिए, तिनवटी पनि एकै ठाउँ बसे होइन। ऊ मरेको 1 वर्ष पछाडिदेखि अंशभन्डा गरे, अनि अंशभन्डा गरेर अहिले आफू आफू मिलेरै बसेका छन्, त्यस्तो द्वन्द्व छैन।
तपाईँले चाहिँ उहाँहरूलाई के भन्नुहुन्थ्यो? भाउजू भन्नुहुन्थ्यो कि बुहारी भन्नुहुन्थ्यो?
बुहारी नै भन्थेँ म।
बुहारी। तपाईँलाई चिन्नुहुन्थ्यो उहाँले?
जेठी चाहिँ सबै तिनैवटीले चिन्दछन् मलाई, तिनैवटीले।
जानुहुन्थ्यो होला नि कहिलेकाहीँ घरमा?
अथवा जेठीसँग त अहिलेसम्म पनि सानोतिनो काम गर्नु पर्यो भने पनि ऊ सोध्न आउँछिन्।
ए ए ए
अनि त्यस्तो राम्रो सम्बन्ध छ जेठीको त।
कस्तो राम्रो सम्बन्ध।
अलिकति उनलाई अप्ठ्यारो पर्यो यताउता भने ऊ सोध्न आउँछिन्। त्यो एकपल्ट नातिनी गुरुङले लगेको थियो नि, त्यो गुरुङ छुटाउनलाई के गर्नुपर्छ अब यो?
ठिक छ, त्यतातिर नजाउँ। बुवा, यो जुन चारजना तिनजना भनौँ न, फाइटर किङकङ र दारा सिंह, उहाँहरू जीवनमा कतिपटक फाइट अथवा झगडा गरे कि गरेनन् यो त तपाईँलाई थाहा होला नि, भन्थ्यो होला नि त बाटोमा जाँदा ओर्दा।
अब गाउँमा गर्दैनथे, गाउँमा तल्लो घर माथिल्लो घर वल्लो घर पल्लो घरलाई पिर दिँदैनथे होइन। अब उनीहरूको भनेको झगडा बजारमा कहाँ हुन्थ्यो, हामी कहाँ देख्थ्यौँ र अब त्यसरी त्यो देख्यौँ नि।
जस्तो बुवा यति नजिक हुनुहुँदो रहेछ, त्यो दारा सिंहको नि मृत्यु हुँदै गर्दाखेरि हजुर त्यो समयमा कहाँ हुनुहुन्थ्यो?
घरमा थियो नि,
म यहीँ घरैमा थिएँ, घरमै थिएँ, म गएँ।
घरमै हुनुहुन्थ्यो? हजुर जानु भएन है?
पछि त्यो पोस्टमार्टम गरेर अनि सद्गत गर्न जाँदा चाहिँ गयौँ,
राति काटेको अरे कसैले
ए, जानुभयो।
त्योभन्दा अगाडि गयौँ
त्यो बेला त अब तपाईँ हिँड्नु पनि हुन्न थियो होला नि त, अब आमाले दिनुहुन्न थियो होला।
होइन। आमाले नदिने कुरो आएन।
होइन, राति
अब त्यो रातिको कुरो, रातिको मामला मलाई बजार इच्छा नलाग्ने होइन। अब उसलाई मारे अरे भने उज्यालो हुँदा त्यहाँ उठाएर लगिहाले होइन।
नजा नजा भनेको अरे बाबुआमाले,
अब पोस्टमार्टम गर्न लगे अनि ल्याएपछि सद्गत गर्दा चाहिँ हामी पनि मलामी गयौँ।
राम्रो छैन है कान्छा, नजा भनेको अरे नगेन्द्र बहादुरले पनि, त्यति चाहिँ सुनेको।
ए ए
जस्तै दारा सिंहलाई ठ्याक्कै दारा सिंह नाम चाहिँ कसरी राख्नु पुगेछ?
त्यही डोरी छिनाकाले अरे हौ भाइ, छिनाकाले अरे, छिनाएर भागेकाले।
त्यो चाहिँ त्यही डोरी छिराएकाले हो, भागेकाले।
ए, त्योभन्दा अगाडि थिएन, 34 सालभन्दा अगाडि थिएन?
जस्तै तपाईँलाई अलिक
अब 34
खै त्यो चाहिँ थाहा छैन
ए, 29 साल, 29 साल पछि भन्नु, 29 सालमा नामाकरण भयो।
साल होइन, त्यो चाहिँ त दारासिंह भएको त 29 सालमा हो नि, 29 सालमा। त्यो छिरिङ तेन्जिङमा अञ्चलाधीश, मेची अञ्चलाधीश
को हो ऊ भनेर ए
मेची अञ्चलाधीशले चाहिँ उहाँहरूको नामाकरण राखिदिए त्यो बेला।
राखिदिएको।
त्योभन्दा अगाडि उहाँहरूको त्यो नाम फेमस थिएन।
थिएन थिएन थिएन, त्योभन्दा अगाडि थिएन
होला हौ।
त्योभन्दा अगाडि चाहिँ के भन्नुहुन्थ्यो?
एउटा केही रूप
होइन, त्योभन्दा अगाडि त हाम्रो परिचय थिएन। अब त्यो के भन्थे के भन्थे थाहा नै छैन।
ए
तर मैले सोधिएको थिएँ त्यो कुरा होइन, तिमीहरू कसरी तिमीहरूको नाउँ भयो भनेर सोद्धाखेरि साधु होलीमा गाडी अलिकति फस्यो, अगाडि पछाडि गर्नुपर्ने भयो, पुलिसहरू लकडी सकडी तानेर तल हाल्नुपर्ने भयो। अनि त्यो बेलामा मैले रसी छिनाएँ, साथीहरूको पनि फुकाइदिएर अनि भागेका। सिधै बन्दुक पनि हान्न उनीहरूका अनि बन्दुक त्यो मुढा सोडा खोज्न जानु पऱ्यो नि त उनीहरू होइन। अब त्यति बेला कता कता राखेर गइरहेथे, हामीहरूलाई हानेनन् पनि, हामी जोगियौँ पनि, भाग्यौँ पनि भन्थे।
त्यो सुन्नु न, जस्तो तपाईँ नयन सिंह बस्नेतकोमा जाँदाखेरि दारा सिंह र उयो चाहिँ आउँदैन थिए, किङकङ
सँगै जान्थ्यौँ नि, सँगै जान्थ्यौँ।
सँगै जानुहुन्थ्यो सबैजना?
फाइटर चाहिँ त्यसरी जाने होइन, त्यहाँ उसको घर टाढा, कुरो सुन्नुभयो कि। अब दारासिंह र किङकङ त ती नजिकै नजिकै, अब त्यसले गर्दा जाउँ भनेपछि उनीहरू दुईजना जाने, मलाई पनि बोलाउन आउने अनि जाने,
भनेपछि सँगैको मित्रहरू सँगै सँगै जानुभयो, तपाईँलाई पनि घुनसँगै पिसे झन्डै बनाएछन् होइन?
सँगै जान्थ्यौँ। पिसे
तपाईँको पनि नामाकरण झन्डै राखेको।
घुनसँग त भएन कि, तर पनि म त्यस्तो सात्विकी नै हो म होइन। अब बुढाले मेरो कुरा विश्वास मान्थे, त्यसले गर्दा उनीहरूले मलाई लानुपर्ने कारण चाहिँ त्यो हो, कुरो त्यो हो।
ए, सरसल्लाहहरू दिनुहुन्थ्यो तपाईँलाई?
सरसल्लाहहरू दिन्थे।
ए
अब त्यही समयमा नगेन्द्र बहादुर अध्यक्ष हुँदा स्कुलमा त्यो मरबाबीमा सदस्य मलाई पनि राखिएको थियो, दारासिंहलाई पनि राखिएको थियो होइन। अब सँग साथी त्यसरी पनि भइयो नि त,
ए, त्यसरी नजिक हुनुभयो।
नजिक भयो नि त।
जस्तो अघि हामीलाई अफ रेकर्डमा भन्दै हुनुहुन्थ्यो दारा सिंहलाई चाहिँ नयन सिंह बस्नेतसँग सबभन्दा पहिला मैले भेटाइदिएँ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर, त्यही हो कुरा।
तपाईँ र नयन सिंह बस्नेत चाहिँ पहिलादेखि नै चिन्जान भएको?
पहिलादेखि नै चिन्जान राम्रो थियो, राम्रो।
ए, अनि के गरेर चाहिँ तपाईँ र दारा सिंहको चाहिँ कसरी मित्रता भयो, उहाँसँग कसरी पुऱ्याउनु भयो?
यस्तो भयो यो मित्रता हुने कुरामा चाहिँ नगेन्द्र बहादुरसँग चाहिँ यहाँ आएपछि यो जग्गा 1.5 बिघा 1.5 बिघाको दरले दियो, अनि कसै कसै मान्छेलाई छुट भयो। त्यो छुटको सिफारिस गर्नुपर्ने हामीले भयो। यो वार्डमा 4 जना मान्छे तोको छुटको सिफारिस गर्नलाई नगेन्द्र बहादुरले। अब त्यति बेला त्यो छुटको मान्छेलाई समाहित गर्न नगेन्द्र बहादुर कहाँ जानुपर्ने भयो हामी होइन। अब जाँदाखेरि 4 जनाको ठाउँमा 6 जना, के अरे हामी समितिमा 4 जना छौँ, छुटको ठाउँमा 8-10 जना ठिक्क पारेर मान्छे लिएर गयौँ। वास्तविक छुट मात्र लग्यौँ हामीहरूले, अरू बनावटी बनायौँ न। अब त्यही सिलसिलामा जाँदाखेरि जस्तो हाम्रो यो उसको नि अम्बारेहरू बसेको किता बद्रीको नाममा त्यसलाई हामीहरूले सिफारिस गरेको, ढुन्डीलाई सिफारिस गरेको होइन, 2 जना भयो। अब अर्को तेस्रोमा तल मनप्रसाद श्रेष्ठलाई सिफारिस गरेको, अब केही भएको छैन, भगीरथलाई सिफारिस गरेको होइन।
जस्तै यो अघि नै सुरुमा तपाईँले के भन्दै हुनुहुन्थ्यो भने चुलाचुली काण्ड, त्यो काण्ड चाहिँ किपट काण्ड थियो कि क्या हो?
अनि होइन त्यो त मलाई थाहा भएन त्यो काण्ड के थियो उनीहरूको, त्यो सोधिएन अब त्यो सोधिएन।
सुन्नु भएन? ए, सोध्नु भएन है।
त्यो किपट र झोडाको थियो कि झोडा र किपटको थियो त्यो कुरा सोधिएन।
ए, जस्तो जुन दारा सिंहको मृत्यु हुँदै गर्दाखेरि तपाईँहरूले त्यो बेला सुन्नु पनि भयो होला होइन? अहिले हामीले सुनेको र त्यो बेला सुनेको निकै नै फरक होला जस्तो लाग्छ। तपाईँले त्यो बेला के सुन्नुभयो अलिकति बताइदिनु।
त्यो बेला मैले सुनेको चाहिँ अब होइन यथार्थ कुरो चाहिँ यता पाँच थरको कुन ठाउँमा मेला बजार लाग्नलाई गए अरे दारासिंहहरू पनि, अब त्यो पाँच थरका मान्छेहरू पनि अब त्यहाँ भेला भए होइन। अब भेला हुँदाखेरि उनीहरूको बिचमा अब के खालको झगडा भयो, त्यही रिसिबी बढेर त्यहीँकै मान्छे आएर अनि काटेको अरे मान्छे,
गरेको अरे, यताकाले होइन अरे भन्थे।
पाँच थरको मान्छेले आएर
पाँच थरको मान्छेले
माइदारमा आएर चट्टै काट्यो।
मैदानमा आएर काटेको।
जस्तो हामीले सुन्यौँ दारा सिंहलाई चट्टै काट्दाखेरि मुन्टो चाहिँ टाउको मुन्टो तल झर अरे, त्यो घाँटी बिनाको शरीर चाहिँ 1 किलोमिटर कुद्यो अरे भन्ने खालको सुन्नु।
त्यसो चाहिँ होइन कि कसो चाहिँ हो भन्नुहुन्छ भने जहाँ दारासिंहलाई काटेको थियो टाउको चाहिँ उफ्रिएर अलिक पर गयो
अरे
होइन, गयो देखियो नि त त्यो त
टाउको अलग्गै भयो कि
टाउको अलग्गै भयो, ल्याथाक्कै भएन, यहाँ छुटेरै गयो परतिर अनि मान्छेको गिँड चाहिँ यता आयो, त्यो गिँडले भरे त्यो यसो गरेर त्यो शरीर सास जानलाई साह्रो पर्दाखेरि यसो गर्दाखेरि यो जमिन भरे हामीहरूले हेर्दा अगाडि देखेको होइन, भरे गएर हेर्दाखेरि 1 फुट तल यो खुट्टाले खुस्रेको थियो, त्यस्तो साह्रो
चुट्टेकै हो। त्यस्तो साह्रो परेछ है।
कति साह्रो पऱ्यो।
परेछ।
हातमा हतियार रहेनछ, लगिहालेछन् फकाएर।
अनि
ए
त्यो भएर त हातमा हतियार भए त किन राख्थ्यो र उसले, फकाएर लगेछन्।
हतियार फकाएरै लगेछ।
अब मासु काट्दै खाना दिनु भने शान्ति शान्ति भन्दै बसेको थियो अरे।
फकाएर लगे बा होइन,
ए
शान्ति बसौँ है, शान्ति गरेर बसौँ भनेर बसेको थिए अरे।
यस्तो नि तास खेल्दै रहेछन् कि तास खेलेको ठाउँमा गएर काटेछ त्यसले, त्यो दोहोरो तास खेल्ने ठाउँमा आक्रमण गरेछ।
ए काट्ने मान्छेले तास खेल्ने ठाउँमा।
अब त्यो चुलाको दाउरो त टिपेछ उसले, त्यहाँ आगो बालेको थियो जाडो मौसममा होइन, रक्सी पनि के अरे मासु पनि पकाउँदै थिए अरे, त्यही टिपेछ। त्यो टिपेर र खुकुरीले हान्नेले दाउराले के गर्नु र, पछाडिबाट हानो, पछाडिबाट हान्दा
अरू मान्छेलाई लागेन छ, सुन्नु भएन त्यो बेला?
अरू मान्छेलाई लागेन,
होइन, उसका दाजुहरूलाई पनि कता कता त घोच्यो पो अरे है।
त्यो बेला फाइटरहरू किङकङहरू कहाँ थिए
होइन घोचेको होइन, त्यसले त लागेन, भरे तलमाथि हुँदाखेरि दाजुलाई पनि खोजी चाहिँ गरेछन्, दाजु भागिहाल्यो नि।
दाजु भन्नाले दारासिंहको दाजु पनि ती थिए अरे।
ऊ दारासिंहको दाजु त्यहीँ थियो, दारासिंहको दाजु थियो। यो केर्खामा एउटा यस्तो खुट्टो डुँडो भएको थियो, वास्तवमा खुकुरी चाहिँ त्यसले लिएर गएछ,
ए उसले चाहिँ लिएर गएको
उसले लिएर गएछ उसको खुकुरी चाहिँ।
किन रहेछ?
अब
त्यो त षड्यन्त्र गरेर लगेको त होइन त्यसले होइन, तर मासु काटी खान्छौँ भने कि पारिपट्टि डुल्न जान्छौँ भनेर मागे कि, अब त्यो सुन्नमा आएको कुरा चाहिँ पारिपट्टि डुल्न जान्छौँ हामी, खुकुरी दे भनेछन्।
आओ खालि आओ भन्दै उफ्रे अरे बगलमा।
उसले दियो, गएपछि अब सकिएको कुरो।
यतिर नहेर अरे
केर्खाली आऊ भन्दै भन अरे।
भन अरे। ऊ यो कन्दङमा थियो नि मान्छे, कन्दङमा बुढोले भनेको थियो।
आमाले यता अगाडि आउनु न।
आमा अलिकति अगाडि आउनु न, आऊ केर्खाली केर्खाली भन्दै।
भयो हो, तिनी हो बुझेपछि।
केर्खाली भनेको चाहिँ दारासिंह।
दारा होइन होइन, काटेपछि नि जब काटो ल केर्खालीहरू आओ है भनेर भनेछ नि, त्यति बेला अब
सबैजना नि अब केर्खाका साथी केर्खाली आओ अब काट्छु सबैलाई भनेको नि।
भनेको त्यो उता शत्रु पक्षले चाहिँ उता काट्ने मान्छेले
ए दागा धरेको उता काट्ने मान्छेहरूले। ए यहाँ केर्खाबाट जाने जतिलाई लु आऊ म काट्छु भनेर दागा धरे।
लु आओ भन्दा दागा धरेको, अब को त्यहाँ जाने र, दारासिंह ढालेपछि काट्यो भने अरू को जाने त्यहाँ, कहाँ
अब दारासिंह जस्तो मान्छेलाई त काट्यो, अरूको त कहाँबाट हिम्मत।
अनि उसको हातमा खुकुरी रहेनछ
मात्र।
अनि त्यो बेला अघि पनि मैले सोधेँ, फाइटर र किङकङ चाहिँ कहाँ थिए?
अरे। थियो नि अब बजारमै,
किङकङ घरै आएको रहेछ, फाइटर त्यहीँ तास खेल्दै थियो अरे,
ए
कहाँ पुगे पुगे नि भागेर
सँगै आएका रहेछन्। आउँदाखेरि यहाँ आयो, मासु ल्यायो, भात पकायो, खायो, बेलुका बेलुका भएपछि ऊ चाहिँ तन्क्यो उता बजार मेला नजा भन्दा भन्दै दारा किङकङ अलिअलि खाएछ, खाएपछि लट्ठै सुतो, उसले बोलाउन पनि बोलाएन।
ए फाइटर र दुईजना गए।
फाइटर पनि सँगै आएको होइन, माथि केर्खै बसेछ, त्यहाँबाट जाँदा चाहिँ सँगै गएछन्, फेरि सँगै गएछन्।
ए जाँदा चाहिँ सँगै गएछ। त्यो काटेको बेला चाहिँ त्यो माथिबाट काट्ने मान्छेले केर्खालीहरूलाई चुनौती दियो
चुनौती दियो, आओ केर्खाली अरू को छौ भनेर भनेछ।
कुद्यौँ नि हौ, पारिपट्टि कुद्यौँ भन्थ्यो कन्दङमा।
कन्दुवाले। त्यो बेला उहाँ पनि हुनुहुन्थ्यो रहेछ त्यो फाइटर।
उहीँ रहेछ कन्दङमा, उहीँ रहेछ, त्यही दोकानमा आगो तापेर बसिरहेको थियो अरे।
उहीँ थियो अरे, उहीँ
ए बेलुका कति बजेको घटना रहेछ त्यो?
9 बजीतिर होला भाइ, त्यस्तै बेलामा भन्छ, 9-10 बजी त्यस्तै बेला होइन होला, अगाडि नै होला।
अलिक भरे होला, 11 बजीतिर होला यो घटना,
राति पो काटेछ है, मौका छोपेर, हतियार नबोकेको बेला।
राति, हतियार नबोकेको बेला
हतियार नबोकेको बेला
ए हतियार बोकेको भए त अलिअलि उसले पनि काट्थ्यो होला मान्छेहरूलाई।
काट्थ्यो होला नि अवश्य पनि। आयो भन्ने त थाहा भएछ नि त उसलाई, तर चान्स नै दिएनन् उठ्ने ओर्ने उसलाई, हातमा छैन के के गर्नु भन्ने
हातमा छैन केही, के गर्नु भने
ए थाहा पाएछ।
थाहा पाएछ। आयो भन्ने चाहिँ थाहा भयो, किनभने निकै परतिर थियो अरे त्यो अगुल्टो अथवा दाउरो, त्यो टिपेको थियो अरे भनेपछि आयो भन्ने त थाहा भयो उसलाई।
त्यो अगुल्टो टिप्ने देख्ने चाहिँ को मान्छे हो कन्दमा?
कन्दङमा,
भनेपछि त्यो समयमा फाइट हुँदै गर्दाखेरि प्रत्यक्ष देख्ने कन्दमा हुनुहुन्थ्यो।
कन्दङमा थियो,
के नाम हो उहाँको चाहिँ?
ऊ मरिगयो नि,
ए उहाँ मरिसक्नुभयो।
मऱ्यो,
बुढो थियो
ए
मेरो हाम्रो बाजे
उनको बाजे हो।
बाजे।
त्यो ठ्याक्कै दारासिंहले त्यतिखेर मार्नुको मेन रहस्य चाहिँ के रहेछ?
के जान्नु
त्यो पनि जानिएन हौ हामीहरूले।
अनि तपाईँहरूको विचारमा अब त्यतिखेर साथीसँग
त्यो होइन, त्यो विचार यस्तो कुरामा नि यो नहुँदो कुरा बोल्नु हुँदैन कि, अब त्यो कुरा नबोलौँ, त्यो हुँदैन बोल्नु।
पहिलेको रेसिपी थियो अरे भने हो,
अनि दारासिंहको जब हत्या भयो नि, त्यस पछाडि चाहिँ जुन हत्या गर्ने मान्छे चाहिँ त्यतिखेर पक्राउ पऱ्यो कि परेन
हजुर, परेन परेन परेन, फरार भयो त्यो।
भनेपछि आजसम्म फरार हुनुहुन्छ उहाँ।
खोइ सुनिया छैन त्यो जेल छ भनेर,
कसैले पक्ड्यो भन्ने कुरा थाहा पाउनु भएन।
थाहा भएन त्यो।
जस्तो दारासिंह होइन, अब पछि राम्रो राम्रो हुँदै गर्दाखेरि पनि यो घटना चाहिँ करिब 37 सालतिरको रहेछ। 34 सालदेखि उहाँ राजनीतिक क्षेत्रमा लाग्नु भएको रहेछ।
34 सालदेखि राजनीतिमा लागेको मान्छे हो यो।
37 सालमा चाहिँ अझै पनि आफ्नो प्याटर्न, आफ्नो जुन बानी छ त्यो चाहिँ छोड्नु भएको रहेन रहेछ।
होइन, छोडिया थियो, छोडिया थियो, त्यस्तो थिएन, छोडिया थियो, त्यो गर्दैन थियो।
छोड्नु भएको थियो, झै झगडा गर्नुहुन्न थियो। छोरी चेली कतिको जिस्काउने ओर्ने
यता आउँदो छेउछाउमा त बोलाउँदैन थियो।
थाहा पाइएन हौ।
बाहिर बाहिर
बाहिर गएपछि अब हामी सँगै हिँड्दैन थियौँ मेला बजार जाँदा, होइन? उस
अलिक डर लाग्थ्यो होला होइन हजुरलाई, झगडा गरिहाल्छ भनेर हिँड्नुहुन्न थियो होला बुवा पनि।
त्यो होइन, त्यस्तो म सँगै त हिँड्दिनँ थिएँ, नभएको कुरा बोल्नु हुँदैन। त्यही स्कुलमा जाँदा भेट हुन्थ्यो, नगेन्द्रबहादुर कहाँ जाँदा उनीहरू मलाई नलैकन जाँदैनथे, त्यहाँ भेट हुन्थ्यो।
कतिको मापसे मतलब मातेर चाहिँ कतिको हिँड्थ्यो त्यो दारासिंहहरू? मात्दैन थिए?
त्यो मान्छेलाई म भन्छु कि तपाईँ पत्याउनुहुन्न होला, मासु बिना रक्सी नखाने, रक्सी खाने, 3 बोतल खाए पनि 4 बोतल खाए पनि त्यसलाई लागेको थाहा नपाइने।
मातेको छ जस्तो नलाग्ने।
मातेर त्यो होस बिहोस भएर होइन, त म यस्तो जेठा कान्छा आदि इत्यादि बोलेर त्यस्तो नगर्ने ती बसिराखेका ठाउँमा।
मान्छे पनि त थियो नि त,
तर मासु खाँदाखेरि म तपाईँलाई भन्छु, एक दिन मैले देखेको नगेन्द्रबहादुरका घरमा बनेल मारे, त्यहाँ साह्रै ठुलो त थिएन, 15 किलोदेखि 25 किलोसम्मको थियो होला। 8-10 जना थिए त्यहाँ भेला भएका, त्यो सकेरै उठे।
ए 8-10 जनाले बन्द सकेरै उठ्यो
सिँगै
सकेरै उठे।
भनेपछि अलिअलि खाने नै हो,
अब त्यो खानेकुरा त एक धार्नीले त पुग्दैन थियो उसलाई मेरो ख्यालमा।
ठुलो ज्यान होइन।
ठुलो ज्यान मोटो नि, अब सोलो डोलो
ठुलो ज्यान एक धार्नीले त पुग्दैन थियो उसलाई।
जस्तो हामीले बुवासँग उसको नाम कहिले भएको थियो अनि उनलाई कतै मर्नुभन्दा अगाडि के कस्तो भएको थियो सम्पूर्ण कुराहरू सोध्यौँ होइन। अरू केही छ जो तपाईँलाई थाहा भएको कुराहरू जो चाहिँ दारासिंहको विषयमा होइन अहिलेसम्म तपाईँले नखोलेको विषयहरू कुनै छ अझै पनि सम्झना कुनै छ?
हो,
केही पनि छैन, त्यो ठिकै छ, त्यस्तो भनिहाल्नुपर्ने विषय केही पनि छैन।
सुकुम्बासीबारे चाहिँ के थियो?
सुकुम्बासीहरूलाई भनेको जो मान्छे बसेका थिए र छुट भए नि, ती छुटहरूलाई 1 कट्ठा 5 कट्ठा 10 कट्ठाका टुक्रा टुक्रा रहेका ठाउँमा वास्तविक छुट हुन् भने तिनीहरूलाई राख्ने काममा सहयोग पुरा गर्यो त्यो मान्छेले, दारासिंहले पुरा गर्यो।
दारासिंह समाजसेवी हुनुहुन्थ्यो उहाँ।
पछाडि आएर त समाजसेवी भएको थियो मान्छे।
त्यो कसरी चाहिँ उहाँको नाम यति अब भनौँ न बदनाम हो कि अब नाम चलेको भनौँ होइन, के भनौँ, उहाँको नाम चल्यो। यो नाम चल्नुको पछाडि के होला रहस्य, तपाईँलाई के लाग्छ?
अब अगाडि त यो दारासिंह भनेको त फटाइ गरेर भएको नाम हो, यो सज्जन नाम होइन, होइन। तर पछाडि उसको पृष्ठभूमि वडामा राम्रो थियो, सबैले हाई हाई मानेका थिए। जस्तो चुनाव हुँदाखेरि पनि अत्याधिक मतले जितेको हो, निर्विरोध भएको होइन।
कोसँग चुनाव लड्नु भएको थियो?
बिर्स्यो हौ त्यो कुरो, बिर्स्यो त्यो कुरो, बिर्स्यो,
बिर्सिनु भयो।
बहुमतले अत्याधिक
उहाँको पछाडि कसले जित्नु भएको थियो
त्यो कुरो बिर्स्यो। होइन, उता वडाध्यक्ष हुँदै मरिगयो नि। अनि
हो कि? अनि त्यस पछाडि त चुनाव भयो होला नि त फेरि।
त्यहाँ पछाडि चुनाव हुँदाखेरि यो माथिको बुढाको नाम के हो, यो अहिलेको हाम्रो खानेपानीको अध्यक्षको बाबुको नाम, सूर्याक पन्देनको बाबुको नाम, उसले जितेको
सुराइएको नि ऊ त थाहा भएन।
ए उसले जितेको भनेपछि त्यो बेला कति वर्ष चाहिँ उहाँले अध्यक्ष खाँदा खाँदै
हो। त्योदेखि पछाडि 3 वर्ष कार्यकाल पुरा भएको थिएन, कार्यकाल
3 वर्ष भनेपछि ए 34 सालबाट उहाँ अध्यक्ष हुनुभयो, 37 सालमा उहाँ बित्नुभयो, उहाँलाई कसैले हत्या गरिदियो।
भयो, बिति गयो।
ए कुरो त्यसरी जोडियो होइन त? जस्तो बुवा अब हामी अन्तिमतिर छौँ होइन, तपाईँसँग हामीले निकै कुरा बुझ्यौँ, तपाईँ हितैषी पनि हुनुभयो, लगभग लगभग सँगसँगै हिँड्नु भएको रहेछ उहाँसँग होइन। अरू कुनै पाटो छन् जस्तो उहाँलाई जो हाम्रो दारा सिंहलाई अरू चिन्ने पाटोहरू केही छ? अरू त्योभन्दा उता अब फटा त फटा भइगयो, नेता पनि भए, त्यस पछाडिको अरू कुनै छ त्यस्तो खालको?
होइन, अब पछाडि सज्जन भएको थियो, आफ्नो पृष्ठभूमि बचाएर राखेको थियो सबैलाई होइन। जति अब अलिक अलिअलि हुने खानेले उसले दबाब दिएका मान्छेले उसलाई नराम्रो भन्थे। जस्तो त्यहाँ एकजना केसी थियो,
पञ्चायतकालमा उहाँलाई चाहिँ
मधुरी केसी भन्थे उसलाई होइन। अब मधुरी केसीलाई बिचबाट बाटो खनेर यता ल्याइदियो उसको जग्गाबाट, एउटा रिस उठ्यो। अर्को उसको 3 बिघाभन्दा बढी जग्गा रहेछ, 3 बिघाभन्दा बढी जग्गा तैँले खान पाउँदैनस् भनेर खोसिदियो।
खोसिदिए
भनेपछि अब हो त्यस्ता त्यस्ता मान्छेको ऊ शत्रु पनि दुश्मन पनि थियो, तर त्यो दुश्मनबाट उसको मृत्यु होइन,
दुश्मन भए तिनीहरूबाट होइन, भनेपछि जहाँ थियो पहाडकै दुश्मनले आएर चाहिँ काटेर
त्यो होइन, पहाडकै दुश्मन आएर
पहाडकै हाने
मार्यो।
काटेको, पहाडकैले हो
हो भाइ,
उसले जीवनकालमा उसले पनि त धेरैलाई चाहिँ उयो गर होला, काट्यो मार्यो झगडा गर, त्यो कुरा चाहिँ तपाईँसँग खोलेका छैन?
होइन। लडाइँ गरेको कुरा त खोल्थे, तर त्यस्तो मारेको त कुरा खोलेनन् हौ, मारेको बुझिएन त्यो कुरो।
ए यसरी काट्यो, यसरी मार्यो, यसरी चाहिँ हान्यो भन्ने कुराहरू हुन्थ्यो।
मारियो होइन, हान्यो फलाना बजारमा यसरी धुली मैदान पारेर मान्छे भगाइयो होइन, कुटियो आदि भन्थे, तर मारेको कुरा चाहिँ गरेनन् त्यसो कुरा।
कुटाकुट गर्थ्यो भने उहिले कुटाकुट गरिहाल्थ्यो नि हौ भाइ।
अनि
अहिले केर्खामा एउटा मान्छे नमारी हुँदैन थियो, अहिले त छैन, एउटा नकाटी त हुँदै हुँदैन थियो त्यो केर्खामा।
कहिले?
त त्यो श्री चामलिङ होइन 36 सालमा अब त्यो श्री चामलिङले त्यो हान्दाखेरि त त्यो मगरलाई हानेको होइन नि त हौ, वास्तवमा त दारासिंहलाई हानेको हो नि त, छुरी
ए दारा सिंहलाई हानेको
दारासिंहलाई हानेको हो नि। तर अब श्री चामलिङले अब गएर त्यसलाई लाग्यो र त्यो मऱ्यो होइन,
श्री चामलिङले?
कहाँ हौ
केर्खामा नि
ए भनेपछि दारा सिंहलाई त्यो बेला नि एट्याक भएको रहेछ
भएको हो
पटक पटक भयो।
36 सालमा।
36 सालमा
ए हान्ने चाहिँ श्री चामलिङ।
श्री चामलिङ।
ए उहाँले के विषयमा चाहिँ हान्नु भएको रहेछ?
त्यो बहुदल र निर्दलको त्यति बेला थियो।
ए अँ
अनि ऊ निर्दलवादी, त्यो श्री चामलिङ भनेको बहुदलवादी होइन। अब यिनीहरूले श्री चामलिङलाई पनि त्यहाँ आमसभा गर्दाखेरि आमसभा तोडफोड गर्न लागे। तोडफोड गर्न लाग्दाखेरि अब त्यो त सह्य भएन। सह्य नभएपछि अनि उसले पनि हानेछ चक्कुले,
केले हानेको रहेछ त्यस्तो यस्तो हानी पठाएको?
परैबाट हानेको?
परैबाट चक्कुले हान्दाखेरि अब त्यो ऊ जोगियो, लाटो मगर पर्यो होइन।
अब खतरा।
अब त्यति बेला हात हतियार भनेको गारस्नीहरूसँग पनि थिए लामा लामा खुकुरी, चुप्पी, लाठी र खुकुरी हो, अर्को थिएन उसँग।
के के हतियार बोक्नुहुन्थ्यो उहाँले मात्रै?
मूर्ख नि हौ, मूर्ख बेला
अनि त्यो पर फाइटर भनेकासँग चाहिँ यति लामो यहाँसम्मको जुत्ता लगाउने होइन, बुट, अनि यता पनि यता पनि यता पनि यता पनि एउटामा चारवटा खोल भएको त्यो राख्ने त्यो चक्कु होइन, एउटामा चारवटा,
गम्बुट चक्कु
राक्षसी हो।
अर्कामा चारवटा, आठवटा होइन त
अर्को चारवटा
फाइटरले।
फाइटरले। अब गोजीमा पनि एउटा दुईवटा त बोक्ने त्यसले, गोजीमा पनि हुन्थ्यो त्यो स्प्रिङवाला चक्कु भनेको चाहिँ गोजीमा बोक्थ्यो उसले होइन।
गोजीमा पनि हुन्थ्यो।
भनेपछि 8-10 वटा त्यो चाहिँ सामान ऊ चाहिँ नबोकिकन नछोड्ने।
ए अँ,
तर दारासिंहसँग चाहिँ हामीहरूले देख्दाखेरि त्यो केही थिएन, त्यही खुकुरी मात्रै हो दारासिंहसँग चाहिँ खुकुरी, बेला बेला भाला पनि बोक्थ्यो है उसले।
दारासिंहसँग चाहिँ दारासिंहले भाला चाहिँ कस्तरी बोक्नुहुन्थ्यो नि, देखिन्थ्यो होला डाइरेक्टली नै?
दारासिंहले भाला देखिन्थ्यो होइन, बजार जाँदा लिएर जाने होइन, यताउता। जस्तै एकपल्ट यहाँ के भयो भनेदेखि 36 सालमा अब उनीहरूले निर्दलवादीले यहाँ कुटेर खेदे, अब लाज मर्नुभयो भनेर केशव कुमार बुढाथोकीले त्यति बेला केशव कुमार बुढाथोकी भने बहुदलवादीको नेता, दमकबाट 150-200 जति सतारहरू हात हतियारसँग यही बाटो लिएर आयो, यही बाटो होइन।
अँ ए अँ अँ
अब उसलाई देखाएको नि होइन।
ए अँ
अब त्यति बेला हामी दारासिंहकै घरमा थियौँ, दुईपल्ट उठ्यो भाला बोकेर होइन, खुकुरी त बोकेकै थियो, भाला पनि बोकेर दुईपल्ट उठ्यो।
अँ अँ अँ
त्यसै दिन मार्ने थिए, तर साथीहरूले उसलाई चाहिँ चटपटाउन दिएनन्, उनीहरू पनि त्यता पसेनन्, खराखरी यही बाटो गए।
भनेपछि त्यही दिनै दारासिंह सकिने थियो
त्यही दिन सकिने थियो त्यो गएको भए त।
सतारको त्यत्रो 150को भिडमा होइन, 100-200को भिड।
150-200 थिए सतार, जानै खोज्थ्यो उता, जानै
ऊ चाहिँ जानै खोज्थ्यो।
ए
खोजेको।
त्यति साह्रो मूर्ख,
अब मूर्खै त भन्नु पर्यो त्यो त होइन।
त्यत्रो मान्छेसँग भिड्नु जाने,
जाने
बाल बाल बचेछ, तर मृत्यु त आएकै रहेछ नि त उसको त।
मृत्यु त नजिकै रहेछ, मृत्यु नजिकै रहेछ
आएकै रहेछ, आएकै रहेछ। घाम अस्ताको सपना देख्यौँ, नजाऊ नजाऊ भनेको अरे। बाबुआमा त रोएरै मरे।
नजाऊ भनेर।
नजाऊ भनेको अरे, राम्रो छैन कान्छा नजा भनेको अरे नङ्ग्रो बाबु। त्यति सुनेको हामीलाई साह्रै रोए, साह्रै।
होइन। यो सपना पनि नि त्यो जेठी श्रीमतीले पनि देखेको रहेछ, नराम्रो सपना होइन।
नजाऊ भन्दा के टेर्थ्यो,
बुढाबुढीले घाम अस्ताएको सपना देखेको रहेछ, बुढाबुढी भने बाबुआमाले होइन।
रोएरै मरे, रोएरै मरे।
अब ऊ नगइकन छोडेन, गर्नु के र, टेरे पो।
टेरे पो
कसैलाई नटेर्ने।
नगेन्द्र बक्सरले पनि नजाऊ आजको दिन दिन राम्रो छैन भनेको अरे, शङ्का पाएको थियो अरे उसले।
तिमीलाई राम्रो छैन, तिमी नजाऊ भनेको अरे।
ए यस्तै कुनै किस्साहरू छन् जस्तो अहिले तपाईँले 36 सालमा भन्नुभयो नि यस्तो चाहिँ सतारहरू लिएर आएको थियो बहुदलवादीले भनेर, त्यो बेला त्यस्तो झडपहरूको कुनै कहानीहरू केही छ?
काहीँमुदिको झडपहरू
अब त्योभन्दा त अरू छैन मसँग।
त्यही 36 सालको र अर्को कहानी मात्रै याद छ, त्यही श्री चामलिङले हानेको।
त्यही 36 सालको त्यही मात्रै याद छ। श्री चामलिङले हानेको पनि उसलाई हानेको गएर त्यो मगरलाई लाग्यो,
त्यो चाहिँ कसरी लागेको छ उसलाई?
सँगै थिए,
मतलब एकै एकछिन सिधा उभिएको थियो होला है
सँगै थिए। अब त्यो हानेकै त हामीहरूले देखेको होइन, भरे मरिसकेपछि मात्रै देख्यौँ। चक्कु पनि त्यहीँ थियो यस्तोमा।
केमा लागेछ मगरलाई? पेटमै लाग्यो। जसो 36 सालमै भनेपछि दुई पटक त्यस्तो भएछ होइन 36 सालमा।
त्यस्तो चाहिँ हुइकाएको है।
अनि त्यो मासतिर गएर टोइलेटमा पस्यो नर्सरीको त्यो चामलिङ चाहिँ, हेर्नु है, शनिबारको दिन थियो। चामलिङ त्यहाँभित्र पस्यो, त्यहाँभित्र पसेपछि अब ढोका लगायो। अब ढोका लगाउँदाखेरि अब ढोका खोल्न जाउँ त्यहीँ काटिहाल्छ
चामलिङले।
चामलिङले।
अँ अँ अँ
चामलिङ चाहिँ के कम्ती छ त होइन। अब त्यो त खोल्न सकेन कसैले पनि।
अँ
अनि भरे अब पुलिसले वरिपरि घेरे आएर, पुलिसले घेरेपछि अनि त्यो माथि रुखबाट चढेर अनि रुखबाट त्यो छानो उकाए होइन।
अँ अँ ए कसरी हान्छ त्यो?
यमराजै रहेछ नि।
छानो अब
ताने।
टिनको छानो थियो, उकाउन सजिलो भयो नि त होइन।
अँ
छानो उकाए, छानो उकाएपछि अनि अब तेरो हात हतियार सबै सर्वाङ्गीण हो भने होइन, माथिबाटै अब रुखबाटै हानेन त्यहाँ त, अलि टाढै पनि थियो होला नि त होइन।
अँ रुखबाटै। अनि नेता चाहिँ चक्कु हानेन त? ए
चक्कु त सिद्धिको नि, खुकुरी चाहिँ थियो होला।
अनि सर्वाङ्गीण हो, सर्वाङ्गीण भयो, त्यही लाज बचाउने मात्रै रह्यो होइन।
ए अँ ए
त्यो पनि खोलेर यसो यसो गर भने, त्यसो गरेपछि त्यो बाहिर फ्याँक्न लगायो लुगा समेत, खुकुरी समेत, भाला पनि रहेछ एउटा सानो सानो बोकेको, त्यो भाला समेत।
अँ सबै टक्टर गर्न लाग्यो। ए
अनि त्यो बाहिर राखेपछि त्यो भाला कस्तो हुँदो रहेछ भने मैले त्यही दिन देखेको, यत्तिको लामो भाला, भाला भनौँ कि के भनौँ, दुवैपट्टि धार भएको, दुवैपट्टि धार भएको, तिखो न तिखो, यहाँ चाहिँ बिँड पनि भएको, त्यसलाई स्वाट्टै लगाउने छालाकै दाप, भित्र काटसाट नभएको नि छाला मात्रै स्वाट्टै लगायो भयो। त्यति भएदेखि त्यो चाहिँ यहाँ भिरिया रहेछ त्यसले होइन, यहाँ भिरिया रहेछ।
ए अँ
नेता पनि त्यस्तो, नेता पनि त्यस्तो
हजुर, नेता पनि त्यस्तो भनौँ न अब। अनि भरे त्यो जिम्मा दियो, जिम्मा पुलिसलाई जिम्मा दियो, जिम्मा दिएपछि लगे पक्रिएर 8 वर्षमा छुट्यो।
चुनाव लड्यो।
अनि त्यो
ए छुटेर फेरि राजनीतिमा आए
आएन आएन, उसको नाम चलेन चलेन,
चलेन है, त्यही भएर हट्यो।
हट्यो।
अब उहाँ सँगसँगै उहाँकै सम्भवतः समकालीन केपी ओली होइन, उहाँ त अब अहिले नाम चलेर प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ, सम्भवतः तपाईँहरू पनि उहाँको समकालीनै होला।
केपिले पनि मभन्दा भाइ नै हो, दारासिंह पनि भाइ नै हो, अब किङकङ पनि भाइ नै हो।
भाइ नै हो? ए भाइ नै हो।
फाइटर चाहिँ मभन्दा 6 महिना जति जेठो रहेछ।
ठ्याक्कै तपाईँले यो फाइटर, किङकङ, दारासिंहहरू जोडिँदै गर्दाखेरि उहाँहरू तिनैजनासँगको सम्बन्ध तपाईँसँग चाहिँ कस्तो रहेको थियो त्यतिखेर त्यो समयमा?
फाइटरसँग चाहिँ मेरो त्यस्तो दृढ सम्बन्ध भएन होइन। अब दारासिंह र किङकङसँग त हामी समकालीन एकदम दाजुभाइ जस्तै भएर बस्यौँ।
यताको किङकङ अर्को होइन।
अनि
ए समाजले हेर्ने दृश्यमा चाहिँ उहाँहरू कस्तो हुनुहुन्थ्यो?
दृश्यमा राम्रै थियो नि हौ। अब किन भन्नुहुन्छ भने किङकङलाई पनि पछाडि वडा सदस्यको वडा अध्यक्षको टिकट पायो होइन किङकङले पनि।
किङकङले पनि
अनि अब भनेपछि उसको पृष्ठभूमि त समाजमा राम्रै थियो र त भोट ल्यायो नि होइन, नभए त ल्याउने थिएन नि त।
के हप्कारेले कि
टिकटै पनि त है के को हप्काएर दिन्छौ, पार्टीले दिएको टिकट पछाडि।
तपाईँहरूले त लाउनु भयो होला उहाँलाई नि होइन, समकालीन साथी।
अनि होइन उसँग त म पनि हो नि त, ऊ 4 नम्बरको वार्डको, म 5
तपाईँ पनि हुनुहुन्थ्यो,
पाँच
नम्बर वार्डको, म पनि वडा अध्यक्ष।
तपाईँ पनि वडाध्यक्ष? आहो, वडाध्यक्ष पो हुनुहुँदो, पञ्चायतको वडाध्यक्ष पो हुनुहुँदो रहेछ।
अनि पञ्चायतको होइन, बहुदलमा आइकन हो,
बहुदलको
ए बहुदलमा आइकन?
आइकन हो,
ए निर्दलबाट तपाईँ?
निर्दलबाट होइन, बहुदलबाट, काङ्ग्रेसबाट
ए तपाईँ काङ्ग्रेसबाट वडाध्यक्ष।
वडा अध्यक्ष।
त्यतिखेर चाहिँ त्यस्तो उयो केही थिएन?
थिएन, केही पनि भएन।
आन्दोलन चाहिँ कहिले चलेको?
यही भनौँ न 36 सालभन्दा अगाडिका कुरा हो नि। 37 साल भएपछि दारासिंह मऱ्यो। अब मरेपछि त अब
त्यस्तो झगडाहरू हुँदै
त्यस्तो झगडाहरू त धेरै क्रमबद्ध रोकिगयो नि।
ए भनेपछि दारासिंह हुँदा चाहिँ झगडा निकै चल्थ्यो
अनि
चल
चल्थ्यो
भने
झगडा त त्यत्रो गरेन हौ,
होइन। यहाँ त गरेन भनेको बजारमा, मेला बजारमा
बाहिर बाहिर ठुल्ठुलो काण्ड चाहिँ उहाँहरूको आउँथ्यो।
पऱ्यो होला नि।
आउँथ्यो, त्यसो हो कुरा, यहाँ होइन।
यो जिउँदो इतिहासहरू हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ अबको दिनमा के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको विचार राख्नु पर्दा? किनकि तपाईँको त सँगै सर्कलको साथी पनि हुनुहुँदो रहेछ, अब जुन अध्यक्ष पनि लगभग लगभग 4 ल 5 तपाईँहरू खानु पनि भएको रहेछ।
यस्तो नि अब मान्छेले कस्तो भन्नुहुन्छ भनेदेखि सहिष्णुता भन्ने जुन शब्द छ नि त्यसलाई अङ्गीकार गर्नुपर्छ हामीहरूले, त्यसै शान्त भइहाल्छ नि।
एउटा कुरा नि अघि तपाईँले
तपाईँलाई रिस उठ्यो भने कहाँनिर कुट्छौ भाइ भनौ भने तपाईँको हातै उठ्दैन, के गर्छ सारे भनेर झम्टिने जानुभयो भने गयो भने तपाईँलाई पनि त के कम्ती त। अनि त्यस्तैले हो नि झगडा हुने त।
एउटा कुरा अघि तपाईँले भन्नुभयो काङ्ग्रेसबाट वडाध्यक्ष बहुदलबाट तपाईँले खाएँ भन्नुभयो।
हजुर,
तपाईँ दारासिंह हुँदा चाहिँ काङ्ग्रेसमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म काङ्ग्रेसमै थिएँ।
उहाँलाई थाहा थिएन?
म उनीहरूका डर सुन्नुभयो, उनीहरू निर्दलमा, म काङ्ग्रेसमा। तर मेरो पृष्ठभूमि कस्तो थियो भने उनीहरूको सामुन्नेमा चाहिँ म झन्डा गाड्न सक्दिनँ थिएँ मेरो घरमा। कुरा सुन्नुभयो के? उनीहरूले झन्डा गाड्यो भने मलाई कुट्छन् पिट्छन् भन्ने मलाई डर थियो, मेरो घरमा झन्डा थिएन त्यसो गर्दा।
तर चुनाव चाहिँ
तर मैले त भोट त निर्दलमा नदिएको मान्छे हुँ म, बहुदलमै दिएको मान्छे हुँ म, बहुदलमै दिएको मान्छे हुँ म।
ए बहुदलमै दिनुभयो। ए भनेपछि जे भए पनि अब उनीहरू चाहिँ निर्दल भएको कारण सँगसँगै भए पनि तपाईँले कहिले खुलेर उनीहरूसँग अगाडि बहुदलको कुरा गर्नु भएन?
गरिनँ। उनीहरूलाई विश्वास चाहिँ थियो यो हामीहरूलाई सघाउँदैन होइन, यो भोट दिँदाखेरि काङ्ग्रेसलाई दिन्छ भन्ने अथवा बहुदललाई दिन्छ भन्ने उनीहरूलाई विश्वास थियो होइन।
ए
अब तर पनि मलाई साथ चाहिँ छोड्दैन थिए उनीहरूले, साथ चाहिँ छोड्दैन थिए।
साथ चाहिँ छोड्दैन थियो। तपाईँको राजनीतिक पृष्ठभूमि चाहिँ उहाँसँग भेट हुनुभन्दा अगाडिदेखि थियो कि अथवा पछि मात्र भएको?
अगाडि त म पनि लेफ्टिस्ट ग्रुपकै मान्छे हो, कम्युनिस्ट नै हो म। मेरो विद्यार्थी जीवनमा म सबियु सभापतिसम्म पनि भएको मान्छे हो। जस्तो सिनामबाट म सबियु सभापतिमा मैले 81 भोट ल्याउँदाखेरि मेरो प्रतिपक्षले 40 भोट मात्रै ल्याएको थियो होइन, डबल भोट ल्याएको थियो।
ओहो, डबल।
तर पछाडि के भयो भने हाम्रो 35 सालमा यहाँ भेला भयो बिर्तामोठमा, त्यो भेला भयो कम्युनिस्ट पार्टीहरू एका ठाउँमा भेला गर्ने भनेर। त्यहाँ गएपछि अब करिब करिब एउटा मिटिङले निर्णय गर्यो कम्युनिस्ट जति एउटै हुनुपर्छ भनेर हामी आयौँ। 36 सालमा बहुदल घोषणा भयो, त्यो एउटा कमिटी बनाउने प्रयासमा पुगेको छैन है। अब 36 सालमा घोषणा भएपछि अब 37 साल लाग्न लाग्न आँटिहाल्यो, 36 साल त अन्तिममा घोषणा भयो। अब 37 साल लाग्न आँटेपछि अब फेरि कम्युनिस्टहरूको भेला भयो। भेला हुँदा बहुदलवादीमा जाने कम्युनिस्ट र निर्दलमा जाने कम्युनिस्टहरूको बिचमा मतभेद भयो।
केशरजङ रामाजीहरू
केशरजङ रायमा यिनी खड्गौलीहरू के यिनीहरूको पनि त थियो नि त।
उनीहरू त कोअर्डिनेसन कमिटीमा थिए,
अनि अब जस्तो त्यति बेलाको नेतामा झलनाथ खनाल हो, सुन्नुभयो कि?
ए
अब यिनीहरूको पेनलबाट चाहिँ खड्गौली त जेलैमा थियो, यो चाहिँ झलनाथ खनाल चाहिँ बाहिर थियो। अब यिनीहरूको पेनलबाट मैनालीहरू जेलैमा थिए।
मैनालीहरू
अनि यिनीहरूको पेनलबाट भइदियो के भन्नुहुन्छ भने निर्दलमा जाने भयो होइन। अनि त्यो कस्तो गुरुको नाउँ पनि आउँदैन हौ, अब यो बिरामी धेरै औषधि खाएपछि त्यस्तो हुन्छ। हाम्रो कम्युनिस्टको गुरु थियो हौ यो,
के को गुरु केशरजङ रामाजी के वैद्य पुष्पलाल श्रेष्ठ
होइन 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 होइन, ओके र ओम कृष्ण सिटौला र उसकोमा अर्को एकजना थियो, ती दुईजना चाहिँ बहुदलमा भोट दिनुपर्छ भन्ने भए। उनीहरूको पृष्ठभूमि पनि राम्रो थियो। अब त्यसले गर्दाखेरि अब हामीहरूको के भयो भन्नुहुन्छ भने हामी पनि त्यो ब्याकग्राउन्डमा बहुदलतिरै लाग्ने भयौँ। हेर्नुहोस् है, बहुदलतिर लाग्ने भएपछि अब पछि आएर 15 दिन 20 दिन पछाडि बुझ्दा त बहुदल त के भयो भन्नुहुन्छ भने त्यो कम्युनिस्टबाट जाने बहुदललाई त धेरै झिनो भयो, उता निर्दललाई नि सघाउनेको ग्रुप ठुलो भयो हेर्नु है।
सबै विभाजन
अब विभाजन भयो, विभाजन भएपछि अब के कम्युनिस्टमा रहनु त हो, कम्युनिस्टमा रहने ठाउँ छैन भनियो। त्यति बेला मेरो साना बुबा गणेश रिजाल भनेको हुनुहुन्थ्यो पहिले 17 सालको एमपी होइन। अनि उहाँ चाहिँ नि त्यहाँ उर्लाबारीमा हुनुहुन्थ्यो, गएर भेटेको, भेटेपछि अनि केटा हो के तिमीहरू त्यस्तो मुलामा कुद्दछौ, प्रजातन्त्र भनेको त यो पो त भनेर उहाँले प्रेरणा दिनुभयो हामीलाई होइन।
दिनुभयो। 17 साल
होइन त्यो चाहिँ नि 36 सालमा।
36 सालमा
अनि त्यो प्रेरणा पाएपछि हो कि भनेर त्यसै दिन भोलिपल्टको आमसभा थियो त्यो उर्लाबारीमा।
टिका थापियो।
अनि आएको थियो गणेशमान सिंह, गणेशमान सिंहबाट टिका थापेर आइयो अनि काङ्ग्रेस भइयो।
को आउनु त्यही बेला भाइरल शब्द बोलेको थियो कि नेपाली भनेको भेडा हो भन्ने
होइन त्यस्तो शब्द बोलेन
त
बोलेनन्?
उसले त्यहाँ त, त्यहाँ बोलेको
47मा
ए ए
होइन, त्यो कहिले बोलेको कुरा हो म त जान्दिनँ।
त्यो 46 47मा आउनु
ए तपाईँले कतिपटक खानुभयो जीवनमा, कतिपटक अध्यक्ष पद खानुभयो?
होइन त्यही एकैपल्ट मात्रै हो।
त्यही एकैपटक कति वर्ष?
तर स्कुलहरूमा चाहिँ धेरैवटा विद्यालयमा म सदस्य अध्यक्ष भएँ।
ठ्याक्कै तपाईँको घर छेउमा दारासिंह चोक भनेर राखेको छ नि, तपाईँले कसरी हेर्नुभएको छ? तपाईँको हितैषी साथी
ठिकै छ, त्यो पहिल्यैदेखि दारासिंहको नाउँ पनि चलेकै हो होइन। अब त्यो चोकले केही त्यस्तो खराबी काम गरेको छैन, त्यसलाई राम्रै मानेको छ, गर्दैन।
नामले कुनै खराब गर्दैन।